साथीहरू, के तपाईहरुले पनि सागर डिस्टिलरी लिमिटेडको वैदेशिक तर्फ निष्कासन भएको आइपिओ भर्नु भएको छ र यसको रिजल्टको पर्खाइमा बसिरहनु भएको छ भने यसको रिजल्ट चाहिँ भइसकेको छ। यो सागर डिस्टिलरी लिमिटेडले चाहिँ साउनको 28 गतेदेखि भदौको 1 गतेसम्म वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन गरेको थियो, जसको आइपिओ रिजल्ट चाहिँ भइसकेको छ। अब यो आजको भिडियोमा चाहिँ यो सागर डिस्टिलरी लिमिटेडको वैदेशिक तर्फको आइपिओ रिजल्ट भइसकेको हुनाले अब यो आइपिओ रिजल्ट कसरी हेर्ने, त्यसैगरी अब यो सेयर सर्वसाधारणको लागि कति किता खुल्छ र यसको ओपनिङ प्राइस कति हुन्छ यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईहरु पनि यस्तै नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ, एफपिओ, सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईहरु पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। र साथीहरू, आउनु सब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, यदि तपाईहरुले पनि यो सागर डिस्टिलरी लिमिटेडको वैदेशिक रोजगारीतर्फ खुलेको आइपिओ भर्नु भएको छ भने यसको रिजल्ट चाहिँ भइसकेको छ। यो कम्पनीले चाहिँ साउनको 28 गतेदेखि भदौको 1 गतेसम्म वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन गरेको थियो। यो कम्पनीले आफ्नो जारी पुँजी 72 करोड 60 लाख रुपैयाँको 20%ले हुन आउने 14 करोड 52 लाख रुपैयाँ बराबरको 14,52,000 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये पहिलो चरणमा यसले 100 रुपैयाँ अङ्कित मूल्य भएको 1,45,200 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन गरेको थियो। त्यसैगरी यो कम्पनीले 72,600 किता सेयर सामूहिक लगानी कोषहरूको लागि र 43,560 किता सेयर कम्पनीमा कार्यरत कर्मचारीहरूको लागि निष्कासन गरेर यो सबै बाँडफाँड गरिसकेको हुनाले अब दोस्रो चरणमा 11,90,640 किता सेयर सर्वसाधारणको लागि खुल्नेछ। अब यो सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस कति हुन्छ त? यो सागर डिस्टिलरी लिमिटेडको सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस चाहिँ न्यूनतम 106 रुपैयाँ 52 पैसादेखि अधिकतम 319 रुपैयाँ 56 पैसासम्म हुनेछ। अब तपाईहरुलाई जिज्ञासा लाग्न सक्छ यसको आइपिओ रिजल्ट कसरी हेर्ने त? अब यसको आइपिओ रिजल्ट हेर्ने चाहिँ हामीले सधैँ जस्तो हेर्ने गरेको यो iporesult.cdsc.com.np यो साइटमा तपाईहरु जानुहोला। यसरी यो साइटमा आइसकेपछि यहाँनिर यस्तो पेज खुल्नेछ। अहिले चाहिँ भर्खर रिजल्ट भएको हुनाले यहाँनिर देखाइसकेको त छैन, तर यहाँनिर अब केही समयमा देखाउनेछ। तपाईले सेलेक्ट कम्पनी लेखेको ठाउँमा यहाँनिर क्लिक गरेर Sagar distillery limited foreign employment लेखिरहेको हुन्छ, त्यसमा सेलेक्ट गरेर आफ्नो डिम्याट नम्बर राख्नुहोस् र यो साइडमा देखाएको क्याप्चालाई यो बक्समा टाइप गरेर भ्यू रिजल्ट गर्नुभयो भने तपाईले यो आइपिओ रिजल्ट चेक गर्न सक्नुहुन्छ। र यस्तो किसिमबाट चाहिँ यो सागर डिस्टिलरी लिमिटेडको आइपिओ रिजल्ट आज भइसकेको छ वैदेशिक रोजगारीतर्फको। अब सर्वसाधारणको लागि 11,90,640 किता सेयर खुल्नेछ। यसको मूल्यको कुरा गर्नुपर्दा यो 100 रुपैयाँ अङ्कित भएको हुनाले एक किताको 100 रुपैयाँ पर्छ, 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। र यो सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस भनेको न्यूनतम 106 रुपैयाँ 52 पैसादेखि अधिकतम 319 रुपैयाँ 56 पैसासम्म यसको ओपनिङ प्राइस रहेको छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा यो सागर डिस्टिलरी लिमिटेडले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन गरेको आइपिओ रिजल्ट भइसकेको हुनाले अब यो सर्वसाधारणको लागि कति किता खुल्छ र यो सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस कति हुन्छ, यहाँनिर यी कुराहरूको बारेमा जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ, आइपिओ, एफपिओ, सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ, एफपिओ, सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।